मैले आज नेपालको बारेमा यो भिडियो बनाएको छु र अहिले नेपालको परिस्थिति झन्पछि झन् एकदमै गम्भीर र सङ्गीन बन्दै गएको छ। विदेशी चलखेल पनि तीव्र भएको छ, कसैको देखिने गरी कसैको नदेखिने गरी, र आन्तरिक रूपमा पनि उतार चढाव निकै बढेको छ, अन्तर्विरोधहरू निकै बढेका छन् र यो एक खालको आतङ्क पनि निकै बढेर गइरहेको छ। मैले यो सबै परिप्रेक्ष्यमा अहिले पछिल्लो कालमा यो गएको फागुन 25 गते जो पूर्व राजाको स्वागतमा जो मान्छेहरू उत्रिए र त्यसैलाई आधार बनाएर चैत्र 15 गते जुन कार्यक्रम राख्यो, त्यो चैत्र 15 गते पछि यहाँ देखा परेका केही गतिविधिहरू जो इन्डियासँग जोडिएका छन् बढी, यहाँका केही दलालहरू, छद्मवेशीहरू र इन्डियन सत्ताका जो क्रियाकलापहरू हुन्, यिनको सेरोफेरोमा मैले यो भिडियो बनाएको छु र यो धेरै महत्त्वपूर्ण छ, किन अहिलेको यो चलखेल र गतिविधिलाई बुझ्नको निम्ति यो चाहिँ महत्त्वपूर्ण छ भन्ने चाहिँ मलाई लाग्छ। म कहाँबाट सुरु गर्छु भन्छ भने अस्ति भर्खरै भारतीय जनता पार्टीका प्रवक्ता विदेश विभाग प्रमुख विजय चौथाईवाले नेपाल आए र तपाईँहरूले देख्नुभयो यो भाडाका दलालहरूको ताँती, उसलाई ढोग्न लागेको ताँती यहाँहरूले सबै देख्नुभयो, फोटोमा देख्नुभयो, समाचारमा पनि पढ्नुभयो। होइन, आफ्नो मर्यादा त यिनलाई कहिले पनि मतलब हुने कुरा भएन। सबै दल, लगभग सबै दल, राप्रपा सहितका सबै दलहरूदेखि लिएर यिनको ताँती लाग्यो चौथाईवालेलाई भेट्न। चौथाईवाले भनेको आर्जु राणाको राखी दाई, राखी बाँधेको दाई। उसले केही कुराहरू गर्ने आएको थियो। मैले यहाँहरूलाई योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, म त्यसलाई एकचोटि फेरि स्मरण गराउँछु यो आजको भिडियो बुझ्नको निम्ति। मैले पहिले के भनेको थिएँ भन्छ भने इन्डियाले राजा भन्ने शब्द, त्यसपछि हिन्दू राज्यलाई दुईटा उद्देश्यमा प्रयोग गरिरहेछ। एउटा चाहिँ नेपालीहरूको जो मनोविज्ञान हो त्यसलाई समात्ने र त्यहाँ हाबी हुने, नेपालीहरूप्रति आफ्नो छवि सकारात्मक बनाउने, र दोस्रो खेल हो त्यो राजावादी हिन्दूवादी आन्दोलनलाई देखाएर दलहरूसँग चाहिँ ब्ल्याकमेलिङ गर्ने, बार्गेनिङ गर्ने। ल यस्तो परिस्थिति छ, हाम्रो निम्ति तिमीले यस्तो गर्ने कि नगर्ने। र मैले यहाँहरूलाई एउटा भिडियोमा के पनि भनेको थिएँ भन्छ भने आर्जु राणा पछिल्लो पटक दिल्लीबाट फर्किँदा उनलाई केही शर्तसहित सरकार राख्ने हो भने यो यो शर्तमा तिमीहरू जानुपर्छ भनेर उनले पठाएका थिए। र त्यसपछि अब यो चैत्र 15 को घटनापछि विजय चौथाईवाले यहाँ चाहिँ आए र उनले केही दुई चारवटा कुरा लिएर आएका थिए। एउटा कुरो उनको भित्र बाहिर नआएको, यहाँका भाडाका अपराधी देशद्रोहीहरू र चौथाईवालेको बिचमा भएका केही आन्तरिक कुराहरू, जस्तो ती के थिए भने ब्रिक्स छोड्नु पर्ने, ब्रिक्सबाट हट भन्ने उनले दबाब दिए, यिनी सबैलाई दबाब दिए। सार्कलाई निष्क्रिय बनाउने, यसलाई अगाडि बढाउने कोसिस नगर, उनको दोस्रो दबाब थियो, किन त्यहाँ पाकिस्तान छ, सार्कमा पाकिस्तान छ। र त्यसपछि उनले चाहिँ बिमस्टेकलाई अगाडि बढाउन र त्यसमा सक्रिय हुनुको निम्ति उनले निर्देशन दिए। र चौथो, अहिले जो काश्मीरमा जो घटना भयो, यो घटनालाई लिएर पाकिस्तानको विरोध गर्नुको निम्ति यिनले चाहिँ दबाब दिए। र यिनी कुरा बाहेक उनले बाहिर बोलेको र सार्वजनिक समाचारमा के आयो भन्छ भने विजय चौथाईवालेको म शब्द सुनाउँछु। उनले भनेका छन्, हाम्रो राजावादी आन्दोलनलाई कुनै पनि प्रकारको सहयोग नरहने छैन। उनले वचन दिए, हामीले समर्थन गरेका पनि छैनौँ, हामी समर्थन गर्दा पनि गर्दैनौँ। उनले यो चाहिँ तपाईँको सार्वजनिक रूपमा बोले। अब मैले उनको यो खेललाई मैले एउटा घटनासँग जोड्छु। चैत्र 15 गते आरएसएसका केही टट्टुहरू, केही निकृष्ट दर्जाका अपराधीहरूले आदित्यनाथको फोटो प्रदर्शन गरेका थिए जुलुसमा। इन्डियाले हिन्दू राज्य ल्याइदिन्छ, राजा ल्याइदिन्छ भन्ने प्रचार गरेर आदित्यनाथको फोटो प्रदर्शन गरेका थिए। र इन्डियामा जुन मिडियालाई गोदी मिडिया भनिन्छ, त्यो मिडियाले त्यो चैत्र 25 के अरे चाहिँ तपाईँको 15 देखि लिएर फागुन 25 जो फोटो प्रदर्शन भएको फागुन 25, त्यो सबै घटनालाई चाहिँ योगी आदित्यनाथको करामत भनेर प्रचार गरेका थिए। आदित्यनाथको जादु यत्रो प्रभाव छ आदित्यनाथको भनेर आदित्यनाथलाई राजाको पक्षमा, हिन्दू राज्यको पक्षमा रहेको प्रचार गर्ने र बीजेपीको चाहिँ तपाईँको विदेश विभाग प्रमुख आएर के भन्छ, यसमा हाम्रो समर्थन छैन, माने दोहोरो रोल उनीहरू खेल्दै आएका थिए पहिलेदेखि। यो आम रूपमा थाहा भएको कुरा हो। त्यो मात्र होइन, फोटो मात्र होइन, त्यो फोटो आइसकेपछि एउटा अर्को समाचार पनि सार्वजनिक भएको थियो, यहाँहरूलाई थाहा छ, शेरबहादुर देउपा पनि यसबारे बोलेका थिए। आदित्यनाथले आफू राजावादी आन्दोलनको पक्षमा नरहेको प्रष्टीकरण दिएका थिए, नेपाली राजदूत सङ्घको भेटमा प्रष्टीकरण दिएका थिए, राजावादी आन्दोलनमा मेरो संलग्नता छैन आदिनाथले प्रष्टीकरण पनि दिइसकेका थिए। अब मैले यसलाई कस्तो बुझ्छु भन्छ भने एउटा यही बिचमा म केही घटनाहरू सुनाउँछु अनि निष्कर्ष यो खेल के हो त। यो जस्तो यहाँका दलाल, इन्डियन दलाल, म राप्रपा सहित मण्डेला सहितका दलालको कुरा गरिरहेको छु आज। यिनी दलालहरू र इन्डियन सत्ताको चाहिँ खेल के हो, म त्यहाँ जानुभन्दा अगाडि अलिकति चाहिँ केही घटना यही बिचमा विजय चौथाइवाले यहाँ आए र काश्मीरको घटनालाई लिएर इन्डियनहरूले यहाँ यिनी काला मण्डलीहरू, राजा र हिन्दू राज्यको कुरा गर्ने काला मण्डलीहरूले पाकिस्तान मुर्दाबादको नारा लगाए, जबकि इन्डियाले अहिलेसम्म त्यो घटनाका मान्छेहरू पक्रन सकेको छैन। मान्छे त्यही काश्मीरकै हुन्, इन्डियन हुन् र पाकिस्तानको संलग्नता उसले पुष्टि पनि गर्न सकेन र पाकिस्तानले अन्तर्राष्ट्रिय स्तरको छानबिनको चाहिँ माग गर्यो, इन्डियाले त्यसमा सहमति जनाएन। अहिले इन्डियाभरि मोदीको बदनाम बेइज्जती भइरहेछ र इन्डिया नराम्रोसँग ट्यापमा फसिसक्यो अब, किनभने पाकिस्तानको त्यसमा हातै थिएन। र बाहिर अहिले चाहिँ इन्डियाका विश्लेषक र कतिपय चाहिँ बौद्धिक व्यक्तिहरूले के भन्न थाले, यसमा अमेरिका र इन्डियाकै संलग्नता छ, पाकिस्तान बिल्कुल यसमा छैन। अहिले इन्डियाप्रति त्यो आवाज आउन थाल्यो, यथार्थ त्यही हो। मैले यहाँहरूलाई भिडियो के भन्छ भने पाकिस्तानको हात रहेको भएको त कुरै छाडौँ, इन्डिया यसमा सामेल नभइदिएको भए अहिलेसम्म त्यसले पाकिस्तानमाथि हमला गरिसक्यो। जस्तो पहिले पुलवामादेखि लिएर विभिन्न घटनामा गर्यो नि, अहिलेसम्म पाकिस्तानमाथि हमला गरिसक्यो होइन। किन भन्छ भने हमला गर्ने बित्तिकै त्यही भएर पाकिस्तान ढुक्क छ, एकचोटि हमला गरिदेखा त्यो हालत के हुन्छ, सिधै परमाणु बम। पाकिस्तान त्यति दृढ किन छ भन्छ भने उसलाई थाहा छ यो खेल गर्न। पाकिस्तानको रक्षा मन्त्री नै बोले, अमेरिका र बेलायतको नामै लिएर उनी बोले, त इन्डिया नराम्रोसँग अहिले फस्यो। तर उसले निर्देशन दियो यहाँका यिनी मण्डलीहरूलाई, यिनी काला मण्डलीहरूलाई निर्देशन दियो आरएसएस बीजेपीले, पाकिस्तान मुर्दाबादको नारा यिनीहरूले लगाए, मुस्लिम आतङ्कवादको कुरा गरे। यिनीहरूले मुस्लिम एउटा सम्प्रदायलाई, समुदायलाई लक्षित गरिकन यिनले आतङ्कवादको कुरा गरे, गर्न लगाइयो, किन उसले पालेका केही मान्छेहरू त्यहाँ छन्, त्यहाँ गतिविधि गरिरहेका छन्। तर यही बिचमा समाचार विजय चौथाइवाले काठमाडौँ यी दलालहरूलाई खुट्टा ढोकाइरहेको बेला दार्चुलामा इन्डियाले सीमा अतिक्रमण गरेको छ। यो नदीको बाढीले गर्दाखेरि अलिकति बाटो बदल्यो, नदीले बाटो बदल्यो, बाटो जो बदलिसकेपछि जो कटेको भूभाग थियो त्यो कब्जा गरेर इन्डियाले तटबन्ध बनाइरहेको छ। अब यहाँनिर हेर्नुहोस्, म यो भिडियोको निष्कर्षतिर जानुभन्दा अगाडि यो जान्छु। दार्चुलामा इन्डियाले नेपाली भूमि अतिक्रमण गरेर तटबन्ध बनाइरहेको छ। पाकिस्तान मुर्दाबाद भन्ने यिनी काला मण्डलीहरू बोल्न आवश्यक देख्दैन। अरूको छोडिदेऊ, त्यो बिहारी सिहारीको कुरा छोडिदेऊ, पाकिस्तान मुर्दाबाद भन्ने काला मण्डलीहरू यसमा बोल्न आवश्यक देख्दैनन्, उनीहरू बोल्दैनन् होइन, किन उसले भात खुवाएको छ, मण्डलीहरूलाई भात खुवाएको छ। अनि त्यसपछि अर्को घटना के भयो भन्छ भने वैशाख 9 गते इन्डियाको ऊर्जा मन्त्री मनोहरलाल खट्टर नेपाल आएका थिए र उनले गोप्य रूपमा यहाँका दलालहरूसँग ऊर्जा सम्झौता गरेका छन्, जो सामान्य चर्चा टिप्पणी बाहेक बाहिर आएको छैन। र त्यो ऊर्जा सम्झौता हयात होटलमा भएको छ बौद्धमा। ऊर्जा सम्झौता गर्नुभन्दा अगाडि उनले एकजना अमेरिकनसँग भेट गरेका छन् 20 मिनट द्वारिकाज होटलमा, पुरानो बानेश्वरको द्वारिकाज होटलमा भेट गरेका छन्। त्यो अमेरिकन आएको कुरा पनि यहाँ गोप्य राखिएको छ। त्यो दक्षिण एसिया मामला हेर्ने एकजना अमेरिकन प्रतिनिधि हुन्, उनीसँग 20 मिनट बसिसकेपछि ऊर्जा सम्झौता भएको छ र अमेरिकनसँग बसेर ऊर्जा सम्झौता गरिएको कुराले के देखाउँछ, मलाई के लाग्छ भन्छ भने यो एमसिसीसँग जोडिएको एउटा चाहिँ तपाईँको योजना हो, यिनको भेटघाट हो यो। जस्तो एमसिसीका ट्रान्समिसन लाइन गोरखपुर जोड्ने कुरा छ, गोरखपुर जोड्ने कुरा छ, नेपालमा होइन। एमसिसीले बनाउने ट्रान्समिसन लाइनको चाहिँ जङ्सन अथवा त्यसको त्यो चाहिँ नेपालको कुनै पनि ग्रिडमा त्यो जोडिँदैन र नेपालको त्यो पकडमा पनि छैन, पहुँचमा पनि छैन एमसिसी ट्रान्समिसन लाइन। यति बेला अमेरिकाले एमसिसीको जो फन्डिङ हो, अनुदान, त्यो विश्वभरि रोकेको हुनाले अब नेपालमा त्यो जारी रहन्छ कि रहन्न भन्ने संदिग्ध छ। सायद जारी राख्ने भए मलाई लाग्छ मेरो अनुमानमा जस्तो इन्डियालाई प्रयोग गरेर त्यो एमसिसीको नाममा चीन विरुद्ध यहाँ कुनै ठुलो प्रोजेक्ट अगाडि बढाउन सके उसले चाहिँ त्यो अनुदान जारी राख्ने होला। त्यो छलफलको निम्ति मनोहरलाल खट्टर र अमेरिकन दक्षिण एसिया मामिला हेर्ने मान्छेहरू बसेका छन्। त एमसिसीलाई कसरी लाने? मैले भने नि एमसिसीको यहाँ त योजना कस्तो छ भने नेपालमा भएको जो विद्युत छ त्यो पनि सबै खिचेर चाहिँ अमेरिकाले बनाएको ट्रान्समिसनमा जोड्ने कुरा छ यहाँ षड्यन्त्र, र अपुग विद्युत चाहिँ भारतबाट किन्ने भनेर सम्झौतामा लेखिएको छ र त्यसैको निम्ति एमसिसीको ग्रिडलाई गोरखपुर लगेर जोडेको छ। माने त्यसको निम्ति ठुलो मात्रामा विद्युत चाहियो। जस्तो एमसिसीले बनाउने त ट्रान्समिसन लाइन मात्रै हो, विद्युत त होइन। अब त्यहाँ विद्युत कहाँबाट आउँछ त? तपाईँ अनुमान विद्युत कहाँबाट आउँछ भने नेपालको विद्युत कब्जा गर्ने, अपुग विद्युत इन्डियाबाट ल्याउने, गोरखपुर जुटेको छ। त्यसपछि इन्डियाको सहमतिमा एउटा चीन विरोधी प्रोजेक्ट अगाडि बढाउने, यसको निम्ति इन्डिया यसको निम्ति राजी हुन्छ भने एमसिसी अगाडि बढाउन सक्छ अमेरिकाले। इन्डिया राजी हुँदैन भने अमेरिकाले एक्लै सक्दैन, अमेरिकाले हात झिक्छ। यही छलफल हो, मलाई मेरो अनुमानमा यो छलफल हो। त्यसपछि हयात होटेलमा ऊर्जा सम्झौता भएको छ मनोहरलाल खट्टरसँग। अब त्यहाँ को को छन् म नाउँ सुनाऊ। सिँचाइ मन्त्री दीपक खड्का नम्बर 1, पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर शाही एमसिसीमा सही गर्ने व्यक्ति, यिनी किन गए? यसले नै सङ्केत गर्छ त्यो इन्डियासँगको ऊर्जा सम्झौतामा ज्ञानेन्द्र बहादुर कार्की किन गए? किन यिनी एमसिसीमा हस्ताक्षर गर्ने व्यक्ति हुन्। शशाङ्क कोइराला, योगेश भट्टराई, शक्ति बस्नेत माओवादीको, सीता गुरुङ पूर्व मन्त्री, दीपक बहादुर सिंह सायद यिनले राप्रपाका सांसद हुन्, हितेन्द्र मान शाक्य विद्युत प्राधिकरणको अहिलेको हाकिम, सबै छन्। त्यो एमसिसी परियोजना किन विद्युत प्राधिकरणको बोर्डको हेड पनि त एमसिसी को एउटा अङ्ग छ, एमसिए नेपाल भन्ने जो बसेको छ, अब विद्युत प्राधिकरण नै त्यसको एउटा अङ्गको रूपमा रहेको छ। पनि यिनी सबै व्यक्तिहरू चाहिँ ऊर्जा सम्झौता गर्न इन्डियनसँग त्यहाँ बसेका छन्। यही बिचमा दार्चुलामा इन्डियाले सिमाना अतिक्रमण गरेको छ, तर काला मण्डले माओवादी, एमाले, काङ्ग्रेस यिनी चाहिँ बिहारीहरूको कुरै छोडिदिउँ, काला मण्डलेहरू एक शब्द बोल्दैनन्, बरु यहाँ यिनको उपस्थिति छ। यो देशको सबै स्रोत साधन बुझाउने ठाउँमा यिनीहरूको उपस्थिति छ। यिनी आदित्यनाथको प्रचारकहरू, हिन्दू राज्य इन्डियाले ल्याइदिन्छ भन्नेहरू, तर इन्डियनहरूले जो अपराध अत्याचार गरिरहेका छन् यो विषय उठ्दा यिनको मुखभित्र गोबर हुन्छ, यिनको मुख खुल्दैन यिनी काला मण्डलीहरूको। अब मैले यो चिजलाई यो जो हामी तस्बिर देख्दैछौँ नि, हामीले बुझ्ने के हो भन्छ भने राप्रपालाई त मेरो आफ्नो बुझाइमा काङ्ग्रेस, एमाले, माओवादी त देखिएका खुलेका नाङ्गिएका शत्रु भए देशका, योभन्दा डरलाग्दो चाहिँ छद्म शत्रु हो राप्रपा मण्डलेहरू ग्याङ। मण्डले ग्याङ भनेको देशको योभन्दा ठुलो खतरनाक शत्रु हो, किन त्यसले जाली शब्दमा नेपाललाई बेकुफ बनाउन खोजिरहेको छ। मैले भने नि अब यिनीहरू आदित्यनाथको फोटो बोक्छन्, पाकिस्तान मुर्दाबाद भनी यिनी नारा लगाउँछन् हुँदैन भएको चिजमा, दार्चुला अतिक्रमणमा यिनीहरू बोल्दैनन्, इन्डियासँग ऊर्जा सम्झौता गर्न यिनीहरू बैठक बैठक चाहिँ त चालिरहेका हुन्छन्, भित्र काङ्ग्रेस, एमाले, माओवादीले गर्ने काम सबै गर्ने, बाहिरबाट राजा र हिन्दू राज्यको चाहिँ तपाईँको झन्डा बोक्ने। अब यो खेल के हो भन्छ भने हामी यो यति बेला अब चाहिँ यो जसरी अगाडि बढिरहेको छ नि सबै क्रियाकलाप, यो चैत्र 15 यताका क्रियाकलापहरू हेर्ने हो भने नेपालीहरू एउटा नयाँ सोचमा अब जानुपर्छ। यहाँ मैले त्यो सोच के हो भन्छ भने राजा र हिन्दू राज्य जो दुईटा शब्द यिनले प्रयोग गरिरहेका छन् नि, यो दलाल व्यवस्था माने 62 सालमा दिल्लीमा रोपिएको र 63 सालमा साम्राज्यवादले बक्सिस दिएको यो दलाल तन्त्र र यो दलाल तन्त्रमा फिट गर्नको निम्ति भाडामा उचालेर ल्याइएका अपराधीहरू, सारमा यो चिजलाई कसरी जोगाउने खेल यहाँ छ, यिनीहरूको खेल पनि यही छ। त्यही भएर यिनीहरू के गर्छन् भन्छ भने त्यो दबाब दिन, एउटा दबाब दिन मैले सुरु भने नि, जस्तो आदित्यनाथलाई राजाको पक्षधर रहेको, हिन्दू राज्यको पक्षधर रहेको उनले आफै प्रचार गर्न खोजे, यहाँका चौकीदारहरूले पनि त्यही प्रचार गरे। र अर्कोतिर हामी त्यसको पक्षमा छैनौँ भनेर अर्को मान्छे आएर बोल्छ, किन उसले बार्गेनिङ गरिसकेका हुन्छ होइन। त्यही चिजलाई देखाएर त्यो सडकको यहाँ मान्छे प्रयोग भइरहेछ दुवैतिर, यो सर्वसाधारण नबुझ्ने मान्छे यहाँ प्रयोग भइरहेछ एउटा अपराधीहरूको डिजाइनमा। यो खेल के हो भन्छ भने जुन नेपालीहरूले आमूल परिवर्तन चाहेका छन् अथवा यो दलाल प्रणाली यिनी भाडाका अपराधीहरूको अन्त्य चाहेका छन्, उनीहरूलाई ठिक खालको ध्रुवीकरणमा जान नदिन। जस्तो हामीमा यति बेला एकदमै स्पष्ट वार्की पारको चाहिँ वैचारिक राजनीतिक ध्रुवीकरणको खाँचो छ होइन। यो पार्टी कि त्यो पार्टी होइन, कि देश कि दलाल, कि देश कि दलाल, कि साम्राज्यवाद, कि तपाईँको राष्ट्रवाद, कि चाहिँ यही बक्सिस तन्त्र, कि चाहिँ नेपालको आफ्नो मौलिक व्यवस्था प्रणाली। हाम्रो लडाइँ यो ध्रुवीकरणमा जान नदिन मान्छेलाई चारैतिर बाँडेका छन्, मान्छे उनका छन्। हामी यो चिजलाई राम्ररी बुझौँ। जस्तो त्यो राजा शब्द कहाँ प्रयोग गरिरहेका छन् भन्छ भने त्यो राजालाई पनि निकास नदिने, उसलाई पनि निकास नदिने र त्यो शब्दमा नेपालीलाई रुमल्याएर ध्रुवीकरणमा अगाडि बढ्न पनि नदिने होइन। जस्तो अहिले त्यही भइरहेछ, मान्छे राजा राजा गरिरहेछ मान्छे। अब राजाको प्रतिनिधि हुँ भनेर चाहिँ ओकात गर्ने झनै झनै अब नेतृत्व तिनकै हातमा छौँ भनौँ। अहिले यो दुर्गा प्रसाई चाहिँ गिरफ्तार परेपछि अनि चाहिँ त्यही इन्डियन, अमेरिकन र युरोपियनको हातमा छ। मण्डलहरूको जो मूल ग्रिप हो नि सबै उनकै कन्ट्रोलमा छ। भनेपछि अब यिनले के गर्न सफल भइरहेछन् भन्छ भने राजाको नाममा मान्छे विभाजित गर्ने, विभाजित त्यो मुद्दा राजाको मुद्दासँग जोडिएको मान्छेलाई आफ्नो वरिपरि बेकुफ बनाएर आफ्नो टाङमुनि राख्ने र त्यो मुद्दालाई निकास पनि नदिने। जस्तो विजय चौथाईवाले हामी यो मोमेन्टको पक्षमा छैनौँ भने अब यो मण्डली जमात बोल्दैन, अर्को छोडिदेऊ, अरू त गणतन्त्रवादी हो भन्छन्, मण्डली जमात कोही पनि बोल्दैन। र उल्टो के गर्छ यसले भन्छ भने पाकिस्तान मुर्दाबाद भन्छ, काश्मीर घटना लिएर पाकिस्तान मुर्दाबाद भन्छ। त मण्डलीले के गरिरहेछ भन्छ भने त्यो राजालाई निकास नदिने। निकास किन दिन्न भन्छ भने त्यही इन्डियाले चलाइरहेछ, मण्डली ग्याङलाई त्यही इन्डियाले चलाइरहेछ, पाकिस्तान विरुद्ध प्रयोग गर्छ, मुस्लिम विरुद्ध प्रयोग गर्छ, त्यही आरएसएस बीजेपी चलाइरहेछ। त्यसले राजालाई के निकास दिने? राजालाई निकास पनि नदिने। अनि राजाको शब्दमा जो चाहिँ आमूल परिवर्तन चाहेको जनमत हो त्यो सबै जनमतलाई ध्रुवीकृत हुन नदिएर त्यसलाई यिनी मण्डलहरूको टाङमुनि चाहिँ तपाईँको छिरे। यो डबल खेलमा चाहिँ तपाईँको इन्डियनहरू लागेका छन् र यिनी मण्डली पनि त्यसमा लागेका छन्। र यहाँ समस्या अहिले के आयो भन्छ भने जस्तो बिस्तारै बिस्तारै अब यो पूर्व राजाले कसरी सोच्छन् त्यो म जान्दिनँ, सायद मलाई लाग्छ त्यो उनकै सवालको कुरा हो। यो सब जो तमासा उनी देखिरहेका छन् र यिनलाई यही खेल खेल्न दिने हो भने यो मुद्दा यसरी बदनाम भएर जानेवाला छ नि। यो मुद्दा जस्तो त्यसको धेरै असर पनि परिसकेको छ। सम्बन्धित पक्ष या त बोल्नुपर्छ या त ठिक ढङ्गले बोल्नुपर्छ, होइन भने अब मान्छेमा के भन्छ भने एउटा एक खालको वितृष्णा, जस्तो यहाँ के गरिरहेछन् त्यही इन्डियनले गरिरहेछ। एउटा ग्याङ छ, एउटा ग्याङलाई के भनिरहेछ, ज्ञानेन्द्र त हुँदै हुँदैन, पारस त हुने कुरै भएन, हृदयेन्द्र भन्छ। अर्को ग्याङले अर्कै कुरा गर्छ, राष्ट्रिय सहमति यिनै दलसँग मेलमिलाप गरेर मिलेर चाहिँ तपाईँको राजा ल्याउने स्पेस दिने भन्छ। अर्को ग्याङ छ, अर्को ग्याङ आउँछ, होइन सेरेमोनियल भन्छ। अर्को ग्याङ छ तपाईँको होइन सक्रिय राजा भन्छ, होइन महेन्द्र जस्तो भन्छ। माने एउटा त्यो कस्तो राजा भन्नेमा पनि मान्छे विभाजित गर्ने र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो त्यो राज संस्थाको स्थापनाको बाटो पनि खुल्न नदिने। बाटो कसरी खुल्न नदिने? चौकीदारी यिनी इन्डियनको गर्ने, पाकिस्तान मुर्दाबाद भन्ने, दार्चुला कब्जा गरिरहेको छु त्यो बारेमा नबोल्ने, मुस्लिमलाई गाली गर्ने, आरएसएस बीजेपी जिन्दाबाद भन्ने, हिन्दू राज्य त्यसले ल्याइदिन्छ भन्ने, उसले ल्याइदिएको हिन्दू राज्य हामीले किन चाहियो? हामी चाहिँ देश निर्माण गर्नुपर्छ भन्ने मान्छेलाई इन्डियनले ल्याएको न राजा चाहियो न हिन्दू राज्य चाहियो, हामी केही पनि चाहन्नौँ। हामीले आफ्नो देश चाहेको हो, हामीले आफ्नो देशको स्वाधीनता चाहेको हो र हामीले आफ्नो मौलिकता, आफ्नो पहिचान चाहेको हो। यसमा सहयोगी जो जो हुन सक्छन् उनीसँग मिलेर जाने भन्ने कुरा मात्रै हो। जो सहयोगी हुँदैन, जो दुश्मनको चाहिँ कार्ड हुन्छन्, त्यो कुनै पनि चिज नेपालीले स्वीकार गर्न सक्दैन। देश मारिकन नेपालीले कुनै पात्र बोक्न पनि सक्दैन, बोक्ने कल्पना गर्न पनि सक्दैन जो देशभक्त छ। त्यसकारण अहिले यो कस्तो भयो भन्छ भने अहिले यो मण्डलीहरूको चर्तीकला हेर्दा मलाई 10 वर्षको यो युद्धको याद आउँछ। जस्तो काङ्ग्रेस एमाले एकातिर चलाछ, माओवादीलाई अर्कोतिर चलाछ, सबैलाई एउटै शक्तिले चलाइरहेछ। यिनलाई दिल्लीमा चाहिँ इन्डियामा लगेर बैठक पनि गराइरहेछ, काङ्ग्रेस माओवादी कथित वामपन्थी माओवादी बैठक पनि गराइरहेछ र भकाभक सर्वसाधारण मान्छे पनि मार्न लगाइरहेछ दुवैतिर। हुँदा हुँदा इन्डियाको घृणित चरित्र त कतिसम्म गयो भन्छ भने यहाँका दलालहरूभन्दा पहिले त्यसले माओवादीलाई आतङ्क दिल्लीको होटलमा राखेको छ, आतङ्कवादी घोषणा गर्छ। त्यसैले माओवादीलाई आतङ्कवादी घोषणा गर्छ र यहाँका दलालहरूलाई टाउको मूल्य तोक्न लगाउँछ। आतङ्कवादी घोषणा गर्छ, टाउकाको मूल्य तोक्न लगाउँछ अनि इन्डिया बोलाएर बैठक गराउँछ। किन त्यो जनतालाई निकासतिर जान दिने खेल हो यो, ठ्याक्कै त्यही भइरहेछ अहिले। जनतालाई एउटा ठिक बाटोमा जान नदिने, माने दृष्टिकोणबाट ध्रुवीकृत हुन नदिने, ध्रुवीकरण हुन नदिने खेल त्यो। किन त्यो मान्छेले बुझेन, सबै यथास्थितिको पक्षमा थिए भने सबै साम्राज्यवादका चाहिँ भाडाका अपराधी थिए, भाडाका जत्था थिए, सार कुरो त त्यही थियो। त्यस कारणले तीमध्ये कुनै एउटाले जिते पनि वा दुइटै मिले पनि साम्राज्यवादको जो चाहिँ सत्ता हो त्यो चाहिँ सुरक्षित रहने भयो, जीवित रहने भयो। उनले त्यहाँ फसाए, 12 बुँदेमा त्यहाँ फसाए, 63 सालपछि हामीले देखिरहेका छौँ। अहिले राजाको नाममा ठ्याक्कै त्यही खेल भइरहेछ। मान्छे सबै उनकै, तिनै इन्डियन साम्राज्यवादका, तिनै अमेरिकन साम्राज्यवादका, युरोपियन साम्राज्यवादका मान्छे सबै तिनै, तिनकै भाडाका टट्टु, तिनले परिचालन गरे अपराधीहरू उनको मिसनमा काम गरिरहेका छन् भित्र सबै। तर यहाँ मान्छेलाई बेकुफ बनाउने नेपालीहरूलाई राजतन्त्र कि गणतन्त्र यसरी विभाजित गर्ने र मूल जो आवश्यकता हो, जो विश्वभरिको रुझान हो, जो प्रवृत्ति हो नि, एउटा चाहिँ वारपारको ध्रुवीकरण अथवा मौलिक नेपाल र पराधीन नेपालका बिचको जो ध्रुवीकरण अथवा यो भाडाको जत्था र आफ्नो स्वदेश पिपनबाट उठेको एउटा नेतृत्व, त यो जो ध्रुवीकरण हो यसलाई रोक्ने, मान्छेलाई कसरी त्यो बाटोमा जान नदिने, अन्त चाहिँ बराल निकी जुने। जस्तै यिनकै भाडाका अपराधीहरूको बिचमा चाहिँ वरिपरि खुम्चिएपछि मान्छे त सिद्धो, अब त्यही खेलिरहेको छ मान्छे, एउटा गोलचक्करमा घुमिरहेको छ। यो दिशातिर यिनले प्रयोग गरिरहेका छन्। आदित्यनाथको फोटो मात्र होइन, आदित्यनाथको भेट पनि भन्छु मैले। पूर्व राजालाई उनले लखनऊमा भेटे, अब पूर्व राजा गए, त्योदेखि लिएर यो चाहिँ चौथाई वालेको यो अभिव्यक्तिसम्म आउँदा यदि यो राम्रो हुँ भन्ने, यदि कोही राम्रो छ भने, राम्रो नियतको कोही छ भने, बुझेको होइन भने त्योभन्दा पटमूर्ख अर्को कोही पनि हुँदैन, होइन। जस्तो त्यही पूर्व राजालाई पनि यदि यस्तो लागेको छ भने, लागेको छ कि छैन मलाई थाहा छैन, तर यस्तो इन्डियाले चाहिँ सहयोग गर्छ भने लागेको छ भने त्योभन्दा पटमूर्खता केही पनि हुँदैन। त्यस्तो मान्छेले किन राजनीति गर्नु अथवा किन चाहिँ तपाईँको धेरै कुरा गर्नु? होइन भने अर्को तब्का छ, बिल्कुल उनको खाएको तब्का, अपराधीहरूको तब्का छ, त्यसभित्र सबै पर्छन्, जम्मै पर्छन्। र यति बेला नेपालीहरूलाई मैले भने नि ठिक बाटोमा जाने, जस्तो एमाले, काङ्ग्रेस माओवादी अथवा प्रचण्ड, शेरबहादुर ओली, माधव नेपाल, बाबुरामप्रति नेपालीको दृष्टिकोण के छ सबैलाई थाहा छ, तपाईँहरू सबैलाई थाहा छ। त यसलाई जोगाउने काम यो कालो मण्डलीले गरिरहेछ। यसकै भाइचारा शक्ति हो यो। यिनी जो अपराधी छन् यिनकै भाइचारा शक्ति हो। किन भन्छ भने नेपालको जो देशको मूल सङ्कट हो त्यो सङ्कटमा यो कहिले पनि बोल्दैन, कहिले पनि बोल्नेवाला छैन। न इन्डियाले गरेका अत्याचारको विषयमा बोलोस्, न अमेरिका, न चाहिँ तपाईँको युरोपियन, बोलेको पनि छैन, यो बोल्दा पनि बोल्दैन। त्यस कारणले हामी यो चक्रव्यूहलाई तोड्न जरुरी छ अब। किन यिनी जति नाजुक हुँदैछन् यो खेल अझै बढ्छ। यो खेल कहाँसम्म आयो? हिजो त सामान्य यिनी दलको मात्रै विरोध गरे जस्तो जस्तो गरेर कहाँसम्म आयो? पाकिस्तान मुर्दाबादसम्म आयो। पाकिस्तानले हमला गरेको होइन, यिनको बाउसँग प्रमाण माग्न सक्छन् यिनीहरू, यिनी काला मण्डलीहरूले प्रमाण माग्न सक्छन्, पुष्टि गर्न सक्छन्।
मोदीले त सकेन, मोदीले त चाहिँ सार्वजनिक रूपमा बोल्न सकेन, हामी पुष्टि गर्छौँ भनेर यिनले पुष्टि गर्न सक्छन्। यस्तो अपराधी जत्था, यस्तो भाडाको जत्थाको पछि लागेर बहकिएर नेपालीहरू जो फसिरहेका छन् नि, यो समयमै सोच्न जरुरी छ। र हामीले अन्त भएन भने, जस्तो मैले बारम्बार भन्छु, हामी विषयमा, सिद्धान्तमा, दृष्टिकोणमा गएर लड्ने हो। त्यहाँबाट एउटा जग बन्छ र एउटा नयाँ खालको स्कुलिङ बन्छ। हामी पात्रमा लड्ने होइन, पात्रमा केन्द्रित भएर हामी लड्ने होइन। र हो, कुनै पात्रका कुरा उठ्न सक्छन्, आवश्यक अनावश्यक के हो भने उठ्न सक्छन्, तर त्यस्ता पात्रहरूका जो मुद्दा उठ्छन् तिनी मुद्दाहरू राष्ट्रको सङ्कटसँग जोडिएको विषयसँग जोडिँदैनन् भने त्यसको कुनै अर्थ हुँदैन। हामी व्यक्ति स्थापनाको निम्ति लडेको होइन। हामी चाहिँ एउटा विषय, दृष्टिकोण, विचार, व्यवस्था प्रणाली स्थापना जो आफ्नो मौलिक भन्छौँ हामी, यसको स्थापनाको निम्ति एउटा सार्वभौम राष्ट्र, समृद्ध राष्ट्र, स्वाधीन देश र आफ्नै देशभित्र चाहिँ बसेर चाहिँ श्रम गरेर खान पाउने खालको वातावरण नेपालीहरूको निम्ति वातावरण। अब त्यस्ता खालका विषयहरूको अभावमा व्यक्तिका बिचको जो ध्रुवीकरण हो त्यो एकदमै घातक हुन्छ। जस्तो पछिल्लो कालमा आयो नि, मलाई त्यो प्रायोजितै लाग्छ, प्रायोजितै लाग्छ। अहिले पूर्व राजाका नातिको जो एउटा बहस कस्तो कृत्रिम ढङ्गले चाहिँ अगाडि बढाइएको छ, त्यो चर्चामा ल्याउने एउटा तरिका हो, त्यो चर्चामा ल्याउने एउटा तरिका हो होइन। जस्तो इन्डियनहरू बारम्बार त्यो मुद्दामा खेल्न खोजेका छन्, जस्तो उनको अन्डरमा उसको कमारो, उसको कुल्ली, उसको दास जस्तो भएर बस्नको तयार हुन्छ भने उसले ल्याइदिन्छ, हुन्छ भन्छ। तर नेपालीले सोध्ने के हुन्छ भने त्यस्तो पात्र नेपाललाई किन चाहियो? जसले नेपालको निम्ति काम गर्ने त्यो नेपाललाई किन चाहियो? जसले नेपालीको निम्ति काम गर्ने, विदेशीको निम्ति काम गर्छ, उसको कन्ट्रोलमा हुन्छ, त्यो हामीलाई किन चाहियो? यस्ता विषयकालमा पूर्वजाको नातिको जो बहस छ नि, यो बिल्कुल प्रायोजित हो। कसलाई बोल्न लगाइयो अनि बोलिसकेपछि त्यो जसरी चाहिँ तपाईँको एउटा जुन एउटा बाढी जस्तो आयो नि, त्यो भाइरल भन्छन् नि फेसबुकको भाषामा, इन्टरनेट भाषामा भाइरल भन्छन्, जसरी भाइरल भयो नि त्यो भएको होइन, बनाइएको छ। अब बिस्तारै बिस्तारै अनि अब त्यहाँ अर्को अर्को चाहिँ एउटा भ्रम सिर्जना गराउनु खोजेको छ। अब पूर्व राजा कि उनको नाति, अब एउटा यो कन्फ्युजन, अब यहाँ विभाजन ल्याउँछ। त यो खेल चलिरहेको छ, यसबाट हामी मुक्त हौँ। अब यिनी एजेन्डालाई ठिक ढङ्गले बुझौँ होइन। मैले भने देशको सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता, समृद्धि, विकास र विस्थापित भएका नेपालीहरू स्वदेश फर्किने वातावरण, यो सबै लडाइँमा जो सहयोगी हुन्छ, जो साधक हुन्छ, जो त्यो पक्षमा भूमिका खेल्छ, त्यो सबैसँग सहकार्य गर्न हामी तयार हुनुपर्छ र अगाडि पनि बढाउनुपर्छ। तर जो मण्डले हरकत देखिरहेको छौँ नि हामीले, पाकिस्तान मुर्दाबाद भन्ने, दार्चुलामा इन्डियाले जमिन अतिक्रमण गरिरहेको कुरा समाचार आउँदाखेरि मुखमा गु हालेर बस्ने, यस्ता घृणित मण्डलीहरूको जो शैली छ, जो चरित्र छ नि, यो चरित्रबाट हामी चाहिँ टाढा रहनुपर्छ, यससँग हामीले सम्बन्ध तोड्नै पर्छ। र यति बेला नेपाललाई दृष्टिकोण, एउटा दृष्टिकोण हेर्ने दृष्टिकोण, विचार व्यवस्था सबै आफ्नो कि यही पराई, हामी यो ध्रुवीकरणमा मूल्य मान्यता र सिद्धान्तको लडाइँमै जाने हो। त्यो लडाइँले मात्रै यो दुश्मनहरूलाई समाप्त पार्न सक्छ, हामीले देश बनाउन सक्छौँ र विजय हुन सक्छौँ। होइन भने यिनीहरूले जसरी खेलाइरहेछन् नि आज इन्डियनहरूको जो मैले भने दोहोरो तेह्रो भूमिका जो छ नि, यो गोलचक्करबाट नेपाली मुक्त हुन सक्दैन, अन्त्यमा थाक्छ, आत्मसमर्पण गर्छ र आफै सकिन्छ। यो रणनीतिबाट हामी समयमै होसियार बनौँ।